पाऊँ भने मेरो आत्माले नै मलाई भन्छ, किनभने यो 41 महिनामा नगर प्रमुखको रूपमा मैले देखेँ नि त, देखेँ।
हजुर हजुर हजुर
अनि मैले चाहिँ बारम्बार भन्ने एउटै कुरा के हो भने, मैले यदि कसैको चाहिँ क्रियाकलाप हेर्छु, बोली सुन्छु, त्यस्तो केही छ भने हर्कजी मात्रै हो, म अरू कसैको केही पनि हेर्दिनँ। तपाईँले मलाई अरू कसैको बारेमा सोध्नुभयो भने म भन्न सक्दिनँ, मलाई थाहा छैन। त हर्कजीको त्यो स्तरमा मैले हेर्छु, त्यसको हिसाबमा म के भन्न सक्छु भने हर्कजीलाई सम्पूर्ण रूपमा उहाँको परीक्षण भयो कि सम्पूर्ण रूपमा। कसैले चाहिँ जातीयताको विरुद्धमा लगाए, आरोप लगाए, कसैले धर्मको लगाए, होइन। अब त मन्दिर र चर्चको कुरा पनि निस्कियो, अनि त्यो कार्यकक्षमा विभिन्न वडा अध्यक्षले उहाँलाई पेलेको त्यो पनि देखियो, त्यो सबै कुरा देखियो होइन, मुद्दा सुद्धा सबै कुराहरू। र पनि हर्कजी अविरल, एउटा यस्तो नदी जुन कहिले रुक्दैन, कुनै कुरा छेकेर छेकिन्न कि, जस्तो सुकै कुरा छेक्न खोजे पनि छेकिन्न, त्यो देखियो बोलीमा, व्यवहारमा, आचरणमा, सबै कुरामा देखियो कि उहाँको नि। अनि अब योभन्दा बेसी चाहिँ परीक्षण गर्ने लायक कुरा के चाहिँ होला जस्तो लाग्छ, किन कस्ता कस्ता बौद्धिक व्यक्तित्वसँग पनि उहाँको कुराकानी भइरहेकै छ, उहाँको सम्पर्क भएको पनि देखिन्छ नै, उहाँले आफ्नो कुरा राखेको देखिन्छ नै।
हजुर
अनि त्यो हर्कजीलाई यहाँ भेट्दाखेरि अब तपाईँ हामी साथीभाइ जस्तो गरेर, होइन, ए जिस्किँदै गर्दै इत्रिँदै अलिकति खाँदै खाँदै किसिमको कुराकानी गर्दै गरेको पनि पाइन्छ उहाँलाई होइन।
पाइन्छ। अँ
त्यही व्यक्ति जब कार्यकक्षमा देख्नुहुन्छ, जब त्यो ऋषि धमला या अरू कुनै पनि भूषण दाहाल या कोही कोही पनि त्यहाँ जब त्यहाँ अन्तर्वार्तामा बस्नुहुन्छ, त्यही व्यक्ति सम्पूर्ण रूपमा फरक छ, पुरा फरक छ कि।
अँ अँ
अनि हर्कजी जे बोल्नुहुन्छ त्यस कुराको अर्को जवाब प्रति प्रश्न भनौँ न, प्रति प्रश्न उनीहरूसँग हुँदैन।
हजुर हजुर
उहाँहरूले त्यो प्रश्नकर्ता, ठुला ठुला प्रश्नकर्ताहरूलाई पनि अन्तर्वार्ताकारहरूलाई पनि नि निरुत्तरित बनाइदिनुहुन्छ कि। यस्तो व्यक्ति मेरो जीवनकालमा मलाई थाहा थिएन, मैले देखेको थिइनँ। त्यो भएको हुनाले अब म उहाँलाई सिधै केन्द्रीय स्तरमै यदि हाम्रो चाहनाले, हाम्रो आशीर्वादले यदि हुनसक्छ भने त्यो गर्न चाहन्छु म।
उहाँलाई केन्द्रीय स्तरमै पुर्याउनु पर्छ, नेतृत्व दिनुपर्छ भन्ने।
भएको हेर्न चाहन्छु। किनभने उद्देश्य के भनेको भने के हो भने हर्कजीलाई त्यहाँ पुर्याउने उद्देश्य होइन। उद्देश्य के हो भने नेपाल बनाउने भन्ने उद्देश्य, प्रमुख उद्देश्य त्यो हो नि त होइन। देश बन्नु पर्यो, सबैले भन्छ देश बन्नु पर्यो, देश बन्नु पर्यो, देश बन्नु पर्यो, तर कसरी भनेको कुरा यी यसरी भने उहाँले बाकायदा देखाउँदै हुन्छ, यसरी चाहिँ भन्ने हुन्छ उहाँले होइन। अनि अरूले कता कता के के भन्छ, के के भन्छ, उहाँले त्यसो भनौँ न, उहाँले यसरी माटो छुनु पर्यो, ढुङ्गा बोक्नु पर्यो, दुई हात चलाउनु पर्यो, त्यो गर्नुहुन्छ होइन।
व्यवहारिक हिसाबमै। हजुर
एउटा मैले एक ठाउँमा एउटा बहिनीको, युट्युबर बहिनी भएर उहाँको मैले काठमाडौँमा अन्तर्वार्ता गर्दाखेरि मैले त्यहाँ हेरेको छु, त्यहाँ हर्कजीले तर्क रहनु भएको छ कि, हर्कजीले त्यो बहिनीलाई के सोध्नु भएको छ भने देश सम्झेर तपाईँ हाँस्नुभएको छ भनेर सोध्नुभएको छ कि, देश सम्झेर तपाईँ रुनुभएको छ, अनि देश सम्झेर तपाईँ नाच्नुभएको छ।
हजुर।
यो भनेको साह्रै मार्मिक कुराहरू हो कि। मैले तपाईँलाई अहिले वर्णन गर्दाखेरि म आफै झन्डै झन्डै हल्का म भावुक भइ नै हालेँ। त्यो स्तरको यहाँभन्दा पहिला कुनै पनि व्यक्तिको पाइएन, त्यो हो। त्यस कारणले म देख्न चाहन्छु एकपल्ट उहाँलाई।
तर प्रसन्न दाजु, तपाईँले हर्क साम्पाङको बारेमा यति धेरै तपाईँले घनीभूत रूपमा अध्ययन गर्नुभएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ, अरूलाई चाहिँ किन तपाईँले हेर्न चाहनु भएन, उहाँलाई मात्रै हेर्नुभयो?
अब यो मलाई
अरूको बारेमा म केही भन्न चाहन्न, जान्दिनँ भनेर भन्नुभयो नि तपाईँले अघि नै, होइन? सोध्नुभयो भनेदेखि। तर हर्क साम्पाङको बारेमा भन्नु पऱ्यो भने भन्न सक्छु भन्ने तपाईँको आशय हो नि, होइन?
हो,
अरू व्यक्तिहरूमा पनि त छन् नि त त्यस्ता व्यक्तिहरू,
हजुर, मलाई
हर्क साम्पाङ जस्तै नहोला, होइन?
ठिक छ। मलाई यो प्रश्न सोध्ने साथीको नाम दिपेश याम्फू, मेरो आवाज मिडिया है। अनि त्यो के भने नि, अब मैले अब यस्तो हुन्छ, तपाईँले सबै कुराको जानकारी तपाईँले लिनु त सक्नुहुन्छ, यताउति हेर्न सक्नुहुन्छ, तर त्यो जानकारी तपाईँको चाहिँ एउटा चाहिँ भट्याउने किसिमको चाहिँ घोकन्ती विद्या भन्छ नि होइन, हो त्यस्तो किसिमको मात्रै हुन्छ। असली जुन जानकारी हुनु पर्यो नि गहिराइमा, त्यो हुँदैन कि।
हो,
किनभने तपाईँको समय त उही हो। मेरो समय भनेको मैले अमेरिकामा बिहान 7 देखि बेलुका 7, 8, 9 बजीसम्म, मानिलिउँ 12, 13, 14 घन्टा। यो 14 घन्टामा खानापिना यताउति सबै छुट्याउने भने 2-3 घन्टा अर्को, भनेपछि 8-9 घन्टा मैले उहाँको हेर्छु। त्यो 8-9 घन्टा मैले अरू कसैको बारेमा जान्ने मैले कोसिस गरेँ भने 2-3 घन्टा त्यो छुटियो, गयो क्या, त्यो गयो नि।
गयो गयो,
त्यो 2-3 घन्टा हर्कजीको बारेमा मेरो छुट्यो, बुझ्नु भएन, मेरो छुट हो।
छोटो।
त्यसले गर्दाखेरि मेरो जानकारी जुन स्तरमा हुनुपर्ने हर्कजीको बारेमा त्यो मेरो हुँदैन।
हजुर
त म त्यो हुन दिन चाहन्न।
हजुर हजुर।
म पुरै हर्कजी, हर्कमय भएको छु म, मेरो रगतमा हर्कजी बग्नुहुन्छ।
धरानमा आइसकेपछि यो अभियानमा पनि ठ्याक तपाईँ जोडिसक्नु भएको छ होइन, अमेरिकादेखि हेरेको अभियान र ठ्याक्कै यहाँ आएर फिलहाल तपाईँले हेर्दाखेरि चाहिँ केही फरक पाउनुभयो त्यस्तो तारतम्य?
हजुर। केही फरक पाइनँ, केही फरक पाइनँ। अब चाहिँ त्यहाँ गएर भेट्दाखेरि ज्ञानुजीहरूलाई, प्रसादजीहरूलाई, उहाँलाई भेट्दाखेरि डर पो मान्नुपर्छ कि जस्तो चाहिँ लाग्थ्यो होइन। उहाँहरू त खुङ्खार होइन, हर्कजीको चाहिँ बुलेट प्रुफ भनेर भन्नुहुन्छ, ज्ञानुजी त्यस्तै होइन, विदिन 10 मिनट्स होइन, 10 मिनटभित्रमा चाहिँ ठ्याक्कै आइपुग्ने, जो जहाँ भए पनि भने त्यस्तो चाहिँ एउटा सङ्गठन खडा गरेर चाहिँ लागि पर्नुपर्छ, उहाँ तयारी पनि हुन्छ होइन।
कता हुनुहुन्छ हौ? हो।
त्यस्तो व्यक्तिसँग मेरो सामना हुँदैछ। अनि हर्कजी यस्तो व्यक्ति जसले चाहिँ कसैलाई पनि बाँकी छैन, हर्कजी र देशभक्तिको बिचमा कोही पनि आयो भने त्यो व्यक्तिलाई तुरुन्तै हर्कजीले छट्टै फालिदिनुहुन्छ, त्यो स्तरको हर्कजी हो होइन। त्यो व्यक्तिसँग चाहिँ भेट हुन जाँदैछ। अनि मिनाजी फेरि त्यस्तै खुङ्खार होइन, त्यस्तो समन्वयकर्ता। अनि दत्त लिम्बूजी त्यस्तै, तपाईँहरू भनेको त मेरो म त केही पनि होइन नि तपाईँहरूको अगाडि। अनि त्यस्तो व्यक्तिहरूसँग मेरो पहिलोपल्ट भेटघाट हुँदैछ। म कसरी बोल्छु होला, कसरी मेरो व्यवहार हुन्छ होला, गल्ती पो हुन्छ कि, यसले भन्नु त भयङ्कर भन्थ्यो, लेख्नु त भयङ्कर लेख्थ्यो, मान्छे चाहिँ पत्रुनी रहेछ भन्ने तपाईँहरूलाई हुन्छ कि भन्ने मलाई पिर के। रातभरि म चाहिँ मनै मन रिहर्सल गरेको थिएँ कि म तपाईँहरूसँग कसरी प्रस्तुत हुने भनेर रिहर्सल गरेको थिएँ मनै मन। दिवसले सोध्नु भने म यस्तो भन्छु, ज्ञानी यस्तो, त्यस्तो मेरो त्यो भइरहेको थियो।
तर प्रसन्न दाइ, तपाईँले मेयर साहबलाई बिहानै भेटिसक्नुभयो होइन?
भेटिसकेँ।
मेरो हर्क साम्पाङसँग थुप्रै उहाँका समर्थकहरू, शुभेच्छुकहरू आउनुहुन्छ, भेट्नुहुन्छ होइन?
हो।
उहाँले जसरी सोचेर आउनु भएको छ फेरि उहाँलाई त्यो हिसाबले पाउँदैनन् होइन, पाउँदैनन्, कति हामीले देखेका छौँ होइन।
ए
तपाईँले जसरी सोचेर आउनु भएको त्यस्तै पाउनु भयो, अलिकति फरक पाउनु उहाँलाई चाहिँ आचरणको हिसाबले
यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि, जस्तो हर्कजीको बारेमा मेरो अहिलेको जे मेरो धारणा छ, जुन मेरो बुझाइ छ, त्यो भनेको एउटा लामो समयको अध्ययन हो, एक पलको, एक क्षणको, एक घन्टाको होइन हगि। त्यो जसले त्यो भन्नुहुन्छ उहाँको सायद त्यो एक पलको एक घन्टाको होला, त्यतिमा बुझिन्न। दिवेशजी को हो भन्ने कुरा अथवा प्रसादजी को हो भन्ने कुरा एउटा निरन्तरको मेरो अध्ययन हुनुपर्छ, अनि मैले समग्रमा यस्तो हो भन्न सक्छु। अब अहिले तपाईँसँग भेट भयो, प्रत्यक्ष भेट भयो होइन, तपाईँहरूको पहिलाको पनि मैले हेरेको छु, त्यस कारणले केही भन्न सक्छु। तर कुनै एउटा व्यक्ति जसले यहाँभन्दा पहिला हेरेको छैन, देखेको छैन, भोगेको छैन, त्यो व्यक्तिले आएर एक घन्टा बसो अथवा 2 घन्टै बसो या एक दिनै बसो, त्यतिमै कहाँ बुझिन्छ। हर्कजी भनेको त बहुआयामिक व्यक्ति हो,
भनेपछि जसले उहाँलाई भेट्न चाहनुहुन्छ भेट्दाखेरि अलिक फरक पाउँदाखेरि उहाँले हर्क साम्पाङलाई अध्ययन गरेको छैन भनेर चाहिँ यो बुझ्नु पर्यो।
त्यति राम्रो नबुझेको उहाँहरूले। किन त्यो बेला कस्तो परिस्थिति हुन्छ, के हुन्छ, कुन विषय उठाइएको हुन्छ, त्यसमा चाहिँ उहाँले के जवाब दिनुहुन्छ, त्यो त्यतिखेरको कुरा हो कि तात्कालिक कुरा हो।
तर मान्छेले आउँदाखेरि अब मेयर साहबले नमस्कारै फर्काउनु भएन अथवा वास्तै गर्नु भएन भन्ने हिसाबले पनि कतिपय मान्छे रुष्ट भएका छन् होइन।
त किन नमस्कार गर्नु होइन, नमस्कार किन गर्नु?
भन्दा ठ्याक्कै भन्ने हो भने
हर्कजी भन्नुहुन्छ नमस्कार मलाई नगरेर भन्नुहुन्छ त होइन?
मेयर साहबको म समर्थक हो, गएर मैले भेट्दाखेरि उहाँले एक्सेप्ट गर्नु भएन जस्तो खालको हुन्छ नि।
होइन,
सबैलाई त होइन, कहिलेकाहीँ उहाँ पनि अब हरेक
हर्कजी भनेको अपवाद हो कि मैले बारम्बार यो कुरा भन्ने गरेको छु। हर्कजी भनेको अपवाद हो, एउटा यस्तो अपवाद जसको बारेमा सुनिएको थिएन, पढिएको थिएन, हेरिएको थिएन, भोगिएको थिएन, त्यो अपवाद हो। त्यो व्यक्ति जुन भन्छन् उनीहरूले त्यस्तो देखिआएका, भोगिआएका, त्यस्तै त्यस्तै खोज्छन्। हर्कजी अपवाद हो। हामी त्यो देख्दैछौँ, त्यो सुन्दैछौँ, जुन यहाँभन्दा पहिला देखिएको थिएन, जुन सुनिएको थिएन। हर्कजीले हामीलाई भिन्दै दुनियाँ देखाउँदै हुन्छ कि, अनि त्यो हामीले पचाउन गाह्रो भएको।
भनेपछि समाज एक किसिमले बगिरहेको थियो, त्यो बगिरहेको समाजमा जस्तै हामी फेरि हर्क साम्पाङलाई पनि ठान्छौँ, सम्झन्छौँ, तर हर्क साम्पाङ त्यो खालको समाजको जस्तो व्यक्ति हुनुहुन्न।
हर्कजी जुन बगाइ छ, हामी यता बग्ने होइन, यता चाहिँ बग्ने हो भन्न खोज्दै हुन्छ। यो जुन बग्दैछौँ यो सही ठाउँमा छैन, बग्नु त हामी बग्दैछौँ तर सही छैन, असली बाटो चाहिँ यो हो, यताबाट हिँड्नुपर्छ, यताबाट बग्नु भन्न खोज्दै हुन्छ।
बग्दैछ छैन, बग्दैछौँ।
अनि उनीहरू चाहिँ अब त्यहाँ भइरहेको त्यहाँ छँदैछन्, त्यहाँबाट यता आउनु पऱ्यो। त्यो।